आउनुहोस्, आज हामी आमा याङ्री घुमेर आऊँ, ट्रेकिङ गरेर आऊँ। त्यहाँ जानको लागि पहिला सुरुमा हामी गाडी चढ्नुपर्ने हुन्छ। गाडी चढ्नको लागि चाहिँ काठमाडौँको जोरपाटी नारायणटार पुलबाट हामी लाग्नेछौँ। काठमाडौँको जोरपाटी नारायणटारबाट टाटा सुमो चढेर हामी जर्सिङ पौवा हुँदै मेलम्ची बजारमा खानासाना खाएर ताला मोराङ हुँदै तार्केग्याङ पुग्छौँ। तार्केग्याङमा पनि पुगेर त्यहाँ खाजासाजा खाएर थकानसकान अलिकता मेटेर त्यहाँबाट फेरि हामी तार्केग्याङबाट छिमुठाङ भन्ने ठाउँमा जानेछौँ। हामी तार्केग्याङमा 1 देखि 2 बजी पुग्नेछौँ। त्यहाँ खाजासाजा खाएर आरामसाराम गरेर 2 देखि 3 घन्टा हिँडेर फेरि छुमुठाङ भन्ने ठाउँमा पुग्नेछौँ बेलुकातिर। त्यहाँ पुगेपछि त्यहीँ खानासाना खाएर त्यहीँ बास बसेर भोलि बिहानै उठेर आमा याङ्रीको लागि बिहान 3 देखि 4 बजेको बिचमा उठेर फेरि 2 देखि 3 घन्टा हिँडेर माथि पुग्नेछौँ।
चप्पल ल्याएन कि त्यसको बाद।
त्यसको लागि चाहिँ बजेट तपाईँको धेरै चाहिँदैन।
यहाँ चाहिँ खाँदैन, तल जङ्गलमा चाहिँ खान्छ।
बजेट भनेको 5 देखि 6 हजार भए पुग्छ। आउनुहोस्, बाँकी कुराहरू हामी भिडियोमा हेर्नेछौँ। कहाँ के कस्तो कस्तो भ्यू देखिन्छ सबै त्यहाँ भिडियोमा छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, plus like and comment plus च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हो, यहाँ त साह्रै नै गाह्रो, यति राम्रो वातावरणमा तर के गर्ने, गाडी गाडी
केही छैन, केही छैन भेनाजु। त्यो भनेको
ए मुनिबाट, ए भनेपछि माथिबाट हामी तल झर्नुपर्छ फेरि।
पर्दैन। यात्रा भनेको यस्तै हो कि।
हिँड्ने यात्रा सब क्लियर वाटर आइरहेछ। अनि के कस्तो लागिरहेछ त यात्रा, के भइरहेछ? फाइनली तार्के ग्याङ। शरीर चाहिँ लास्टै दुखेको छ, ढाड पनि लास्टै दुखेको छ, उफार्दा उफार्दा गाडीको पछाडि यहाँनिर आइपुग्यो तार्के ग्याङ। गाडी चाहिँ माथिसम्म नजाने रहेछ, यहाँबाट हिँड्दै अब बिस्तारै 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 हिँड्दै हामी एङ्ग्री पिक होटलमा जाँदैछौँ।
तार्के ग्याङ भन्छ नि यो ठाउँमा। ल हामी चाहिँ तार्के ग्याङ आइसक्यो। तार्के ग्याङ आएर पनि चाउचाउ साउचाउ
खाजा खाइरहेको
अब चाहिँ हामी होटल याङ्री पिक, हामी ठ्याक्कै होटल याङ्री पिकमा आइपुगेका छौँ। यहाँनिर चाहिँ खाजा खाँदैछौँ सबैले।
साह्रै मिठो।
खाजासाजा खाएर भोकले यहाँ देख्न सक्नुहुन्छ, यहाँ ब्युटिफुल पिक छ यहाँ यो। त्यसपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यस्तो मोस्ट ब्युटिफुल, यति मोस्ट ब्युटिफुल छ कि यहाँ नै झर्नादेखि लिएर हरेक कुराको सुविधा छ है। तपाईँहरूलाई आउने इच्छा छ भने यो चाहिँ एङ्ग्री पिक हो। तपाईँहरू आउनुहुन्छ नि, यहाँ होटल बुकिङ गरेर आउन सक्नुहुन्छ। यहाँ नम्बर छ, यति ब्युटिफुल छ। अनि हामी चाहिँ यहाँनिर अलि चाउचाउ खाँदैछौँ। साउजी चाहिँ यहाँ हुनुहुन्छ है। यहाँनिर हेर्नुहोस् स्टिकरहरू सबै, यो सबै याङ्री पिकको है स्टिकरहरू। अनि म चाहिँ यहाँनिर खाजा खान जानु भएको
तिमी यहीँबाट गयो?
हो यहीँबाट। ल वान बाइट गरौँ अनि जाउँ। ल चार्जर आयो।
ल है, जङ्गलको यात्रा सुरु भयो है। नडराइकन निर्धक्क भएर खुट्टालाई नदुखाइकन हिँडौँ है। त्यसरी त्यसो लोड्न चाहिँ पाइँदैन, त्यसो लोड्न चाहिँ पाइँदैन, चिप्लिन पाइँदैन, ऐया गर्न पनि पाइँदैन। ल हिँड्नुहोस्। आयो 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 आयो, के आयो भन, हुस्सु आयो। यहाँबाट हेर्नुहोस्। खै खैरे किन आएको फेरि त? आइज, अर्को खैरे आइसक्यो। माथि माथि।
फर्क्यौँ ल दिदी, बजेन नि। मैले पखाएको छु। तपाईँ खिच्ने हो त्यहाँ? खिच्छु पख। मैले त भागेर पनि खिच्नु छ।
भिज्यो भिज्यो।
ल जानु तपाईँ। तल ल नि।
हामी अहिले आमा याङ्रीभन्दा अलिकति तल आइसकेको छौँ, जुन मैले यो प्लेस हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो सपनामा देखेको थिएँ, सपनामा देखेको चाहिँ ठ्याक्कै आइपुगेछ। ल ठाक्न चाहिँ लास्टै ठाकिएछ, अब सपनामा देखेको कुरा पुरा भएछ। ल लाक्पा दोर्जे हिमालय हामी चाहिँ आइसकेको छौँ। कति राम्रो, कति ब्युटिफुल देखिरहेछ यहाँबाट। अनि हामी छुमथोङ रिसोर्टमा जाँदैछौँ अहिले।
हामीले अगाडि
फाइनली हामी डेस्टिनेसनमा आइपुगेका छौँ। छुमोथोङ ए छुमन्थङ ए छुमोथोङ हो
जे भने त्यही हो।
रिसोर्टमा आइपुगेका छौँ। तर हाम्रो यात्रा अझै सिद्धिएको छैन, भोलि बिहान उठेर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँनिर आइसकेका छौँ। अनि त्यसपछि यहाँनिर यस्तो ब्युटिफुल पिक देखाइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ बत्ती आयो।
जेनेरेटर छ।
यहाँनिर देख्न सक्नुहुन्छ यस्तो मिठो यति बाल पिक देखिरहेको छ। Good morning, good morning everyone, good morning. Sunrise already भइसकेको छ। ढिलो उठेको बेफाइदा यही नै छ। ल है साथीहरू, सनराइज अलरेडी भइसकेको छ। सबैलाई गुड मर्निङ छ, गुड मर्निङ छ। लक्की गोबर देख्नु भनेको लक्की।
थकाइ लागिरहेछ, कस्तो नि लाग्छ नि, थकाइ लागिरहेछ यति। ठिकठाकमा।
ल गाइजहरू, हामी चाहिँ माथि नै आइसकेका छौँ, अलिकता बाँकी छ, माथि चढ्दैछौँ। अब निकै नै चढ्दा चढ्दा यहाँबाट हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले। यति मजाको हिमाल छ। यो चाहिँ लाक्पा दोर्जे हिमाल रहेछ। अनि यता मेरो मिसेस आइरहेको चढ्दैछन्। अनि तल हाम्रो उता रिसोर्ट छ, हामी त्यहाँ तलबाट आएको। तार्के ग्याङ आमा, यहाँ तल जानुपर्छ, तार्के ग्याङ यहाँ तल जानुपर्छ अझै। भ्यू यति मजाको, यति मजाको मनमोहक छ कि जति हामीले सङ्घर्ष गऱ्यौँ नि, यहाँनिर आइसकेपछि थकान सर्लक्कै मेटिँदो रहेछ। अलिकता स्यास्याको समस्या हो, त्यति मात्र हो, नभए त यहाँबाट यता हिमाल देखिन्छ, हिमाल पनि त्यहाँ माथि गएपछि चारैतिर पनि देखिन्छ भन्ने कुरा छ। जाऊँ हामी माथि अझै। हजुर हजुर, ल हामी चाहिँ यहाँबाट पलर छिरेर चुचुरो आइपुगेका छौँ हामी। ल हिमाल आइपुग्यो, ल दामी आइपुग्यो। ल हामी चाहिँ अहिले आमा याङ्रीबाट अलिकति तल झर्दैछौँ यो हिमाल हेर्नको लागि भए पनि। तपाईँहरू देख्न सक्नुहुन्छ हिमालहरूको भ्यू, चुचुरोहरू यति मजाको, यति आनन्दको देखेछ। अलिकता यहाँ माउरीहरू पनि छन् जस्तो लाग्यो, हेर्न सक्नुहुन्छ यो। अनि हामी बिस्तारै तल जाँदैछौँ। तलको भ्यू अझै एकदम एकदम रमाइलो खालको देखा परिरहेको छ। त्यही भएर त्यो भ्यूलाई चाहिँ हामीले नछुट्याउने भनेर गइरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँले भ्यू यति राम्रो छ कि यति राम्रो छ भ्यू, सबै देखाउँछौँ हामी। अलिकता बादलले त्यहाँको जुन पिक छ नि, पिकहरूलाई डिस्टर्ब गरिरहेको छ। त्यहाँ यहाँबाट हेर्न सक्नुहुन्छ, यो पिक यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट लाक्पा दोर्जे पिक, अनि यताबाट के अरे कुहिरोहरू उडिरहेको, बादलहरू उडिरहेको अवस्था छ। अनि हामी चाहिँ ठ्याक्कै यता पुग्यौँ, यहाँ पुगिसकेका छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ है, खोलाहरू आइरहेको छ, झरनाहरू आइरहेको छ। अझ कति आनन्द, कति राम्रो देख्यो कि। अनि हाम्रो ग्रुप यहाँ आउँदैछन्।
ओ त्यो खोला हेर नि त।
त्यही त कस्तो लागिरहेछ,
त्यति देख्यो है खोला। अँ।
यस्तो मजाको भ्यू के, माथि तिलिक्क चुचुरो देखिरहेछ।
फोटो हान्नु।
ल हामी फोटोसोटो गरौँ, अनि त्यसपछि घर लाग्नेछौँ हामी बिस्तारै।
छ तिम्रो आज।
भन्दिनँ, लाग्छ अझै। हामी तलपट्टि जानेछौँ खाजाको लागि। 9 बज्न लाग्यो, 9 बजीतिर हामी यहाँबाट हिँड्ने भन्ने प्रोग्राम गरेछौँ।
तै पनि के मैले।
उता हेर है,
बाटो देख्दैन त हामीले।
उता हेर न उता। ल गाइजहरू, मनको इच्छा पनि पुरा भयो, लड्दै पड्दै घिसार्दै चिप्लिँदै भए पनि हामी यहाँनिर आइपुग्यौँ। मनको शान्ति, प्लानिङहरू पनि सक्सेसफुलै भयो, ढिलो चाँडो भए पनि। अहिले चाहिँ हामी यहाँबाट बिस्तारै तल लाग्नेछौँ। तल गएर फेरि अलिक छिटो नै हिँड्नुपर्ने हुन्छ, किनभने त्यहाँ टाटा सुमो अलरेडी हामीले बुकिङ गरिसकेका छौँ। त्यही भएको कारण तल गएर हामी सुमुथङमा गएर खाजासाजा खानेछौँ। सुमुथङमा खाजासाजा खाएर तार्के ग्याङमा गएर खाना खानेछौँ हामी आमा पिक होटलमा। अनि त्यसपछि बिस्तारै बिस्तारै हाम्रो यात्रा अझै निरन्तर चलिरहनेछ।
ल आजलाई यति नै।
आजको लागि यति नै भन्दा पनि अझै यात्रा अझै सङ्घर्षमै छ, किनभने तल झर्नुपर्ने छ, तल झर्नु निकै नै कठिन छ।
ड्रोनमा हामी पो देखिन्छ क्या।
ल let's go, ल जाउँ, यहीँ ल जाउँ हामी।
ल हाम्रो लौरो लिनु न।
आहा, कति राम्रो भ्यू देखेको।
होइन कस्तो अप्ठ्यारो बाटो छ कि, झन् झर्दा गाह्रो भयो।
ओ my God, याक हेर्न सक्नुहुन्छ यहाँनिर। याक छ है, याक यहाँनिर याक रहेछ, यो हेर्न सक्नुहुन्छ। ल कुहिरो पनि आउँदैछ, कुहिरोले चाहिँ घेर्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यति माथि छौँ, यति माथि छौँ, यति माथि छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। हा हो, यहाँनिर छ। यो याकले चाहिँ बाटो ओगटेको अवस्था छ, किनभने यो याकले चाहिँ मान्छेले पनि हान्न बेर लाग्दैन। यहाँनिर आऊ है, यतापट्टिबाट आऊ है, याक आउँदैछ, यता उतापट्टिबाट आऊ, उताबाट। याक हेर्न सक्नुहुन्छ। याक भनेको भाले, चौडी भनेको पोटी। ओ my God, यो हो नि त। यता फर्क त, को यस्तो भिडपाखा कसले देखाएको थिएँ। ल गाइजहरू, हामी चाहिँ अब यहाँबाट रिटर्न ब्याक हुँदैछौँ। अब रुमसुम पनि छोडिसकेका छौँ। अब यहाँबाट तल तार्की ग्याङतिर लाग्दैछौँ हिँड्दै, विथ अन फुट। अब यहाँबाट जानुपर्छ बिस्तारै बिस्तारै, त्यही पनि थकान अझैसम्म मेटिएको छैन। अब थकान मेटे पनि नमेटे पनि जानै पर्ने अवस्था छ। त्यही भएको कारणले सबैभन्दा डेन्जर हिँड्ने दुईजना यहाँ यस्तो स्पिड हिँड्छन् कि छेउमु थाङ रिसोर्ट त्यहाँबाट पनि पार गरेर अहिले यहाँ आइपुगेछ। अझ तल झर्नुपर्ने अवस्था छ। साह्रै नै थकान लागिरहेको छ। बिहानदेखि नै स्यास्या र फ्याफे। अब कतिखेर तार्के ग्याङ पुग्ला भन्ने कुरा छ। साह्रै नै गाह्रो ट्रेक भन्ने मात्र हो साथीहरू, गाह्रो निकै नै गाह्रो हुन्छ। त्यही भएर जानुहोस्, तर नजिक नजिक ट्रेक गर्नुहोस्, राम्रो हो। टाढा टाढाको तपाईँहरूको लागि बानी छैन भने टाढा टाढाको ट्रेक चाहिँ नगर्नु होला, बानी बसाल्नुहोस् अनि त्यसपछि ट्रेक गर्न सुरु गर्नुहोस्, किनभने बानी परिसकेपछि तपाईँहरूलाई त्यस्तो गाह्रो हुँदैन ट्रेक गर्नलाई। जस्तो हामीलाई अहिले निकै नै गाह्रो भइरहेको छ त्यो हिसाबमा। ल है, हामी चाहिँ तार्के ग्याङ पुग्न आधी आधी बाटो पुगिसकेका छौँ। यहाँ झर्नानिर आइपुगेका छौँ, झर्ना भन्दा पानीको मुहाननिर। ल है साथीहरू, खानासाना पनि खाइयो, यही आगोमा पकाएको खाना। यता चाहिँ हात धुनलाई पनि अलि मन लागेन अरे, चुलोमा खाना पकाएको भएर होला मिठो लाग्यो अरे। त्यही भएर हामी अहिले आमा आङ्ग्री पिक होटलमा छौँ अहिले तार्के ग्याङको। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यति मजाले एउटा धुवाँ पनि बाहिर आउँदैन, सर्लक्क यो पाइपले स्वात्त माथि लिएर जाने हो। अनि माथि चाहिँ जतिवटा चिया बनाए पनि भयो, यता पानी तता पनि भयो, उतापट्टि भात पका पनि भयो। एउटै चुलोले धेरै काम गर्छ यो चुलो चाहिँ। अरूले पनि यो कुरा सिक्नुपर्ने कुरा हो, गाउँघरका मान्छे।
अहिले त गाउँघर पनि सिलिन्डरहरू चलिसक्यो। हाम्रो आमाहरूले बाल्दै बाल्दैन आगो, अनि म जाँदाखेरि जहिले मैले बाल्छु।
सिलिन्डर अहिले छैन। अहिले चाहिँ खाना चाहिँ निकै नै मिठो लाग्यो, साह्रै नै आनन्द लागेको छ खाना।
दाउरा भए त हो।
अलिकति थकित अवस्था छ, खानासाना खाएर अलिकति आराम गर्नुपर्छ। अब गाडी साडी पनि आउँछ होला एकछिनपछि, त्यसपछि जानु पर्ला। अहिले हाम्रो यहाँ लेडिजहरू पनि काम गर्दैछ।
यहाँ चाहिँ कति कति पानी छ।
ल गाइजहरू, हामी चाहिँ यहाँबाट लागेको अब यो आमा पिक होटलबाट, आमा एङ्ग्री पिकबाट हिँडेको हामी चाहिँ यहाँ हाम्रो साउ साउनी हुनुहुन्छ यता। हामी चाहिँ अब ल राम्रोसँग बस्नु होला है। अब कुनै बेला यसो आइयो भने फेरि आइयौँ ल। मिठो खाना खुवाउनु भयो, त्यसको लागि धन्यवाद। हिजो चोचो पनि साह्रै मिठो खुवाउनु भएको थियो होइन। हामी फेरि रमाइलो त गर्नु त गर्छौँ, तर अलि डिस्टर्ब हुन्छ कि, त्यही भएर खासै उ गर्दैन। हजुर ल हस् त। ल गाइजहरू, हामी चाहिँ यहाँबाट लागेको अब आमा एङ्ग्री पिक होटलबाट हामी खानासाना खाएर यहाँबाट लाग्यो। गाडी अहिले आइसकेको छ सुमो, त्यही भएको कारणले अब हामी चाहिँ यहाँबाट बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। मैले के चाहिँ छुट्यो भने त लौरो माथि राखेको रहेछ, त्यही पो हो। ल हाम्रो अब सिधै मेलम्चीमा हुन्छ अब। अनि हामी तपाईँहरूलाई अन्तिम झर्ना भनेको भन्दा पनि झर्ना ठाउँ ठाउँमा धेरै नै छ, तर यहाँको झर्ना हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँको निश्चल र पवित्र एकदम क्रिस्टल वाटर, खानालाई एकदम मिठो पानी, नेचुरल वाटर यहाँबाट आइरहेको छ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ कहाँबाट आइरहेछ कसैलाई थाहा छैन कि यो पहाडमाथि पहाडबाट मूल खसेर आइरहेछ कि। अनि तपाईँलाई अरू पनि देखाउनु त धेरै नै इच्छा थियो, तर के छ भन्दाखेरि समयको पाबन्दीले गर्दा गाडी आइसकेको छ, गाडीमा त्यो गाडीबाट खिच्न पनि मिल्दैन। त्यही भएको कारणले आजको भ्लग चाहिँ यहीँबाट सिद्धाउनु पर्ला साथीहरू। बिचमा केहीहरू यताउति केही खिच्न पाइयो भने खिचौँला, त्यो पनि यसो खतरा खुत्रुक हालौँला होइन। अहिलेको लागि चाहिँ तपाईँहरूलाई यहीँबाट ताता बाई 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 भन्न चाह्यौँ। हामी हेलम्बुबाट यो तार्के ग्याङबाट यो झर्ना तपाईँहरूलाई देखाउँदै हामी यहाँबाट लाग्छौँ अब।
सबैलाई शुभ दिन रहोस्। फेरि पनि हामी अर्को ट्रेक गर्नेछौँ भने अर्को ट्रेकमा फेरि पनि आउनेछौँ हामी तपाईँहरूको साथमा। भिडियोलाई यतिको माया गरिदिनु भएको छ, यतिसम्म पुर्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरूलाई। तर अहिलेको लागि चाहिँ गाडी आइसकेको छ, त्यही भएर कारणले अलिक छिटो जानुपर्ने हुन्छ हामी चाहिँ यहाँबाट। त्यही भएर अहिले चाहिँ सबैलाई बाई बाई भन्न चाहेँ। सबैले भिडियो हेरिदिनु होला मजाले, अनि भिडियोलाई सेयर गरिदिनु होला, plus like and comment, plus नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। हामी अरू पनि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ आगामी दिनहरूमा। यहाँ देख्न सक्नुहुन्छ जति छ लेडिजहरू, अनि घाम छ। अनि ट्रेकिङ कस्तो भयो? हात खुट्टा जोड्ने के छ, दुखेको छ कि छैन? ट्रेक भने यस्तो हुनुपर्छ, गइसकेपछि नउठ्न सक्ने न बस्न सक्ने। हाम्रो ट्रेक चाहिँ यहाँबाट चाहिँ डेन हुन्छ है। त्यो पहाडलाई छिछोल्दै माथि पुगेर फेरि घोडालाई खुङ्चाउँदै तल आइपुग्यो। अहिलेसम्म स्यासे रोकिएको छैन। जस ट्रेकलाई चाहिँ सफलतापूर्वक यात्रा चाहिँ सफल भयो। अब हामी काठमाडौँ पुग्नुपर्ने छ। सुमो अलरेडी यहाँ आइसकेछन्। गाडी छ भने सर्लक्कै जाने, त्यही भएको कारणले खासै अब प्रब्लम छैन। ट्रेक चाहिँ एकदम राम्रो, एकदम आनन्दमय, खुट्टा मात्र दुख्यो। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ यहाँनिर चाहिँ। तर पानी पर्ने मनसुन सिजनमा चाहिँ नआइदिनु होला, किनभने अलिक गाह्रो छ यहाँ। अब आउन चाहनुहुन्छ नो प्रब्लम, तर अलि मनसुनमा चाहिँ अलि बाटोघाटोको अलिकति प्रब्लम छ, त्यही भएको कारणले। तर असोज कार्तिकदेखि चाहिँ यहाँको के अरे सिजन सुरु हुन्छ, त्यहाँदेखि आउँदा केही फरक पर्दैन, किनभने यहाँ जाडो महिना अलरेडी सुरु भइसक्छ, प्लस स्नोफल पनि सुरु भइसक्छ। रमाइलो चाहिँ अति नै रमाइलो रहेछ यो ठाउँ, जुन मेलम्चीको मुहान छ हेलम्बुमा। तपाईँहरू आएर आनन्दले ट्रेक गरेर जान सक्नुहुन्छ। हाम्रो आउनु वे चाहिँ तिनतिरको वे छ है, एउटा धुलिखेलबाट छ, एउटा नारायणटारबाट छ, अनि अर्को रसुवा हुँदै आउन पनि सकिन्छ। तर सबैभन्दा सजिलो चाहिँ नारायणटार हुँदै आउँदा बेटर हुन्छ। अहिले चाहिँ पहिला पहिला चाहिँ गाडी आउँथेन यहाँ माथि, बाइकहरू जान्थेन, अहिले चाहिँ बाइकहरू पनि माथि जान सक्ने रहेछ। तर बाटो चाहिँ बाटोघाटो चाहिँ अलिकता अलिक प्रब्लम खालको छ, त्यही भएको कारणले तपाईँहरू नारायणटार हुँदै, साखु हुँदै, तालामराङ हुँदै, अनि पहिलो सुरुमा मेलम्ची बजार हुँदै, तालामराङ हुँदै, त्यसपछि यहाँ तार्केग्याङ हुँदै माथि आमा याङ्री पिक पुग्न सक्नुहुन्छ। तर माथिबाट तल झर्दा पनि स्यास्या हुँदो रहेछ। हत्तेरिका, अहिलेसम्म स्यास्या रोकेको छैन, तलबाट माथिबाट तल झर्दा पनि स्यास्या रोकेको छैन। तल चाहिँ अझै स्यास्या रहेछ, अक्सिजनको कमी भएछ। खै अब गाडी यहाँ आइसकेछ भन्छन्, खै गुरु नै भेट्दिनँ, त्यही भएको कारणले ल अहिलेलाई चाहिँ भ्लगलाई इन्ड गर्नु पर्यो। हामी यहीँबाट भ्लगलाई समाप्त गर्छौँ। आगामी दिनहरू फेरि नयाँ भ्लगको साथमा उपस्थित हुनेछौँ तपाईँहरूको माझमा। अहिलेलाई चाहिँ सबैलाई बाई बाई भन्न चाहेँ। Bye bye ladies.